दर्शकवृन्द नमस्कार, इलेक्सन अपडेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आज निर्वाचनको पहिलो प्रक्रिया यानि कि उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्ने दिन। देशभरका 165वटा निर्वाचन क्षेत्रमा विभिन्न दलका उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गरिरहेको अवस्थाको बीचमा केही हेभी वेट उम्मेदवारहरूले पनि मनोनयन दर्ता गरेका छन्। देशभर एक खालको निर्वाचनको माहौल बनिरहेको छ, राजनीति अत्यन्त गरमाएको अवस्था छ र देश निर्वाचनमय बनेको छ। अब यो अवस्थाको बीचमा केही हेभी वेट उम्मेदवारहरूले जित्न सक्ने सम्भावना कति छ? झापा 5 नम्बर क्षेत्रमा बालेन शाह भर्सेस केपी ओलीको प्रतिस्पर्धा छ। त्यस्तै सर्लाही 4मा नेपाली कङ्ग्रेसका सभापति गगन थापा र रासोपाका नेता अमरेश कुमार सिंहको प्रतिस्पर्धा छ। विभिन्न ठाउँमा विभिन्न प्रतिस्पर्धाहरूको बीचमा कसले मार्छ बाजी, अहिलेसम्मको प्रारम्भिक अपडेट के छ र कहाँ कहाँ कसरी निर्वाचनको मनोनयन दर्ता गर्यो, आम जनताको समर्थन र जुलुस कस्तो देखियो भन्ने विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। देशभर निर्वाचनको मनोनयन प्रक्रिया कसरी अगाडि बढिरहेको छ, कहाँ कहाँ कसले मनोनयन दर्ता गर्यो र के के भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न जुटेका छौँ। र इलेक्सन अपडेटमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार विनोद त्रिपाठी। मैले यहाँलाई सर स्वागत गरेँ, नमस्कार।
हस्, नमस्कार।
के भइरहेको छ देशभरको अहिलेको निर्वाचनको माहौल के भइरहेको छ सर?
खास गरी जेनजी आन्दोलनले ल्याएको यो परिवर्तन पछाडि चुनावमा छुट्टै माहौल खडा भएको छ। युवाहरूको खास गरी राजनीतिमा सहभागिता होस् भन्ने जनताको चाहना थियो, त्यो लगभग यो चुनावको यो प्रारम्भिक क्षणले देखाएको हामीले पाउँछौँ। किनभनेदेखि अहिले नेपाली कङ्ग्रेस र भर्खरै मात्र विशेष महाधिवेशन सम्पन्न भयो, यसले पनि नेपाली कङ्ग्रेसमा युवाहरूको जागरण सुरुवात गर्यो। र अहिले आज मै तपाईँले भने जस्तै यो उम्मेदवार मनोनयनको दिनसम्म आउँदा पनि कङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टी, रासोपा लगायतका दलभित्र युवा उम्मेदवारहरूले प्राथमिकता पाइरहेका छन्। नेपाली कङ्ग्रेसले पनि कतिपय पुराना नेताहरू, खास गरी हेभीवेट भन्छौँ हामी, ती पुराना नेताहरूलाई हटाएर नयाँ उम्मेदवारहरू दर्ता भइरहेका छन् अथवा उनीहरूले टिकट पाइरहेका छन्।
इभन शेरबहादुर देवालले टिकट नदिएको अवस्था, आर्चो राणालाई टिकट नदिएको, डाक्टर शशाङ्क कोइरालाले टिकट नपाएको विभिन्न घटनाक्रमहरू देखियो होइन सर?
हो, देखिएको छ। हो, खास गरी अहिले हामी झापा क्षेत्र नम्बर 5लाई नै हेरौँ, बालेन शाहकै उमेर 35 वर्षको हाराहारी छ। काठमाडौँको मेयर भइसके पछाडि बालेन शाहप्रति देखिएको जुन उत्साह, मानिसहरूमा नागरिकहरूमा देखिएको आशा भरोसा त्यो झापा पुगेको छ अहिले। त्यो भरोसा खास गरी अहिले नै हामीले देख्यौँ त्यो दृश्य त्यहाँ हेर्दाखेरि,
झापाको परिदृश्य के छ? तपाईँ त निरन्तर अपडेटमा हुनुहुन्छ।
त्यो दृश्य देख्दाखेरि अहिले झापामा 5 पटक केपी शर्मा ओलीले चुनाव जितेको क्षेत्र हो। उहाँ 4 पटक प्रधानमन्त्री भइसक्नुभयो। 2064 सालमा त उहाँ चुनाव हार्नुभयो, त्योभन्दा बाहेक 5 पटक उहाँले चुनाव जितिसक्नु भएको छ। त्यो क्षेत्रमा बालेन शाहको इन्ट्री आफैमा ऐतिहासिक बनेको छ। जुन प्रकारको माहौल खडा भयो त्यहाँ अहिले बिहानैबाट हेर्दाखेरि त्यो माहौल देख्दा अब ओली होइन है बालेन भन्ने त्यो माहौल हो कि परिवर्तन चाहे कि भन्ने प्रश्न देखिन्छ। कतै यसले फेरबदल ल्याउने हो, फेरबदल आउने हो कि भन्ने सङ्केत हामीले पाउँछौँ। त्यस्तै हेर्नुहोस्, हामीले गगन थापाकै क्षेत्रलाई हेरौँ, किनभने गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट
होइन, रोचक यो अब गगन थापाको निर्वाचन क्षेत्रको विषयलाई लिएर पनि धेरै टिका टिप्पणी भइरहेको छ। उनी काठमाडौँ 4 नम्बर क्षेत्र छोडे किन छोडे भन्ने प्रश्न पनि छ। सर्लाही गएका छन् उनी। सर्लाहीमा जुन खालको प्रतिस्पर्धा छ उनको अमरेश कुमार सिंहसँग के हुने हो भन्ने पनि छ। मान्छेले आकलन यसै गर्न नसकिने अवस्था छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
खास गरी गगन थापाको अहिले नेतृत्वमा नेपाली कङ्ग्रेस आए पछाडि उनले आफूलाई पनि रूपान्तरण गर्न खोजेको यो कुरा बुझ्न सकिन्छ। किनभनेदेखि काठमाडौँ क्षेत्र नम्बर 4मा त गगन थापाले चुनाव जित्न सजिलै थियो, उनले आफैले पनि म यो क्षेत्र छोड्दिनँ भन्न सक्ने थिए, तर उनले युवा उम्मेदवारलाई, आफूभन्दा पनि युवा उम्मेदवारलाई प्राथमिकता दिएका छन् र उनलाई त्यो क्षेत्र छोडेर आफू सर्लाही गएका छन्। त्यति मात्रै होइन, आफू पक्षधर हेभी वेट पुराना नेताहरूलाई पनि उनले हटाएका छन् र नयाँहरूलाई प्राथमिकता दिएछन्। नेपाली कङ्ग्रेस आफैमा प्रजातान्त्रिक पार्टी थियो, त्यो कम्तीमा पनि गगन थापा आए पछाडि अलिकति भए पनि परिवर्तनको सङ्केत यहाँ देखिएको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ, यही मैले अघि नै जोड्न चाहन्छु, बालेन शाहलाई काठमाडौँबाट चुनाव जित्न सम्भवतः गाह्रो थिएन, किनभने मेयरकै कुरा गरौँ, मेयरकै विषयमा त्यति बेला तत्कालीन एमालेकै नेता केशव स्थापितलाई हराएर यहाँसम्म आउँदा पनि लोकप्रियताको उसमा माथि माथि गइरहेको अवस्था थियो।
लोकप्रियताको ग्राफ माथि नै गइरहेको अवस्था थियो होइन?
हो, जुन प्रकारको लोकप्रियताको सिँढी बालेन चढिरहेका थिए त्यसमा उनी झापा पुग्नुपर्ने अवस्था थिएन, काठमाडौँमै उठ्न सक्थे। तर युवाहरूको यो एउटा सल्लाह भएर हो कि अथवा उनीहरूमा युवाहरूमा एउटा परिवर्तनको माहौल भएर हो कि होइन, राजधानीभन्दा बाहिर पनि जानुपर्छ, जसलाई एउटा दुर्गम जिल्लाका, विपन्न जिल्लाका, विभिन्न जिल्लाका व्यक्तिहरूलाई राजधानीसँग जोड्नुपर्छ भन्ने बालेन शाह र गगन थापाको यो एउटा चुनावी प्रक्रियाले पनि बुझ्न सकिन्छ। यहाँ धेरै लाग्न सक्छ हो, प्रचण्ड रुकुम पूर्वबाट लड्दै गर्दा उहाँको एउटा जित्ने आफ्नै स्वार्थ छ, उहाँ जित्न पुग्नु भयो हो, उहाँले त्यो दुर्गमलाई सुगमसँग जोड्न होइन।
सर, अब जसरी जस्तो मैले अलिकता बालेन शाहप्रति केन्द्रित गर्न चाहेँ, जस्तो उहाँ नोमिनेसन दर्ता गर्न जाँदा जुन खालको मास देखियो, यसले के सङ्केत गर्छ भन्नुहोस्? झापा 5मा जहाँ 4-4 पटक, झन्डै 5 पटक ओलीले निर्वाचन जितेको ठाउँ हो त्यो, र 4 पटक त प्रधानमन्त्री नै भएको त्यो ठाउँमा जुन खालको उभार देखियो, आम जनमानसको समर्थन देखियो बालेन शाहलाई, लाभा लस्कर देखियो, सडकभरि ताती गाडी र मान्छेका त पुरै ताती जस्तो पनि देखियो होइन, घन्टी सहितको निलो झन्डा बोकेर, यसले के सङ्केत गर्छ?
राजनीतिमा 2046 साललाई हामीले हेऱ्यौँ भनेदेखि यो लहर गणेशमान सिंहको पछाडि पनि थियो र गणेशमान सिंह अहिलेसम्म लोकप्रिय नेता बनेर स्थापित रहिरहे। उनी मृत्यु पर्यन्त पनि अहिलेसम्म गणेशमानलाई राजनीतिमा उदाहरणीय व्यक्तिको रूपमा लिइन्छ हामीले।
लौह पुरुष भनेर भनेको छ काङ्ग्रेसभित्रको।
त्यस्तै जस्तो राजनीतिको लहरलाई आफ्नो लोकप्रियतालाई बचाउनु सबैभन्दा ठुलो कुरा हो। बालेनको लोकप्रियता मेयरको कार्यकालमा जसरी बचिरहेको छ त्यो झापा क्षेत्र नम्बर 5 मा पुगे पछाडि पनि यसले ल्याउने अर्को राजनीति परिवर्तनलाई सङ्केत गरिरहेको छ।
जस्तो हो,
मैले यहाँ भन्न खोजिरहेको कुरा के हो भने पुरानो राजनीतिलेबाट नेपालको राजनीतिप्रति दिक्क अवस्था थियो, तिक्तता थियो, त्यसलाई चिरेर गइरहेको यो सङ्केत हो। किनभनेदेखि अब ओली या देउवा वा प्रचण्ड वा माधव नेपालको राजनीति गर्ने यो समय होइन है भन्ने पनि यसले चित्रण गरिरहेको छ, जसले गर्दा बालेनप्रति देखिएको जुन उत्साह छ त्यो उत्साह भनेको यो कालखण्डको सुरुवात हो।
त्यहाँको परिदृश्य के छ सर अहिलेको?
हरेक मैले भनिहालेँ 46 साल, 62 63 साल र अहिले यो 82 सालसम्म आउँदाखेरिका यो हरेक परिवर्तनका रूपरेखा हुन्। यदि एउटै कालखण्डमा नेपालको राजनीतिले सफलता हासिल गरेको भए मलाई लाग्छ बालेन शाह या रवि लामिछानेहरूको उदय नै हुन्थेन। यो त हामीलाई सर्वविदितै भएको विषय हो। तपाईँले भने जस्तै बिहानैबाट देखिएको त्यो झापामा ती प्रत्येक अनुहार कङ्ग्रेस र एमालेकै नै हुन्। हिजो रुख र सूर्यलाई हालेकै भोट हुन्थे, ती रुख र सूर्यलाई भोट हाल्दा हाल्दा दिक्क भएर अहिले बालेनतिर फर्केका हुन्। यदि भोलि बालेनले पनि काम गरेन भने अर्को कुनै हरिबहादुर आउँछ त्यहाँ। त्यस कारणले हरेक परिवर्तनले नयाँ अनुहार खोज्छ।
जस्तो उनलाई राष्ट्रिय,
त्यसले ल्याउने भनेको जनताको सुख र समृद्धि नै हो। त्यो आएन बालेनको उदय र झापा क्षेत्र नम्बर 5 मा त भयो भयो।
जस्तो त्रिपाठी सर, उनले अन्य निर्वाचन क्षेत्र पनि रोज्न सक्थे, जस्तो काठमाडौँ 2मा पनि उठ्न सक्थे होइन, विभिन्न ठाउँमा उनी उठ्नलाई काठमाडौँ राजधानीभित्रै पनि जुनसुकै निर्वाचन क्षेत्र उनले सेक्योर गर्न सक्थे आफ्नो लागि, तर उनले झापा 5 नै किन गए होइन भन्ने प्रश्न पनि छ। जस्तो जेनजी आन्दोलनमा भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराएर प्रधानमन्त्री बन्ने त्यो एउटा प्रेस्टिजको टार्गेट हो कि अथवा के हो?
तपाईँले ठिक प्रसङ्ग उठाउनुभयो। बालेन शाह जेनजी आन्दोलन पछाडि लगत्तै प्रधानमन्त्री सबैभन्दा हातमा आएको व्यक्ति हो। तर पनि बालेन शाहले प्रधानमन्त्री मनोनित प्रधानमन्त्री बन्दिन भनेर नै उनले जनताबाट चुनिनलाई झापामा गए। पहिलो कुरा के बुझ्नु पर्यो भनेदेखि कुनै पनि व्यक्तिले जनताबाट मनोनित हुन चाहन्छ भनेदेखि ऊ आफैमा प्रजातान्त्रिक अभ्यासको लागि काबिल व्यक्ति हो भन्ने कुरा बुझ्नुपर्छ। यो हाम्रो परिपाटी मात्र विश्वभरिको लोकतान्त्रिक परिपाटी अन्तर्गत पर्छ। अर्को कुरा तपाईँले भने जस्तै बालेन शाहले क्षेत्र नम्बर 5 नै झापामा किन एउटा भाष्य के हुनसक्छ भने हेभी वेटको रूपमा चिनिन्छ केपी शर्मा ओली, उहाँको व्यक्तित्वको अगाडि प्रतिस्पर्धा गर्दै गर्दा मेरो वेट पनि बढ्छ कि भनेर बालेन शाह झापा पुगेको भन्ने धेरै लाग्न सक्छ। त्यो गलत कुरा हो। मैले बुझेअनुसारै त्यहाँभित्रको कुरा थोरै कुरा गरौँ। झापाको क्षेत्रको स्टडी मजाले बालेन शाहले गरेर गएको हामीले पाउँछौँ। जस्तो झापा क्षेत्र नम्बर 5 मा 4 पटकसम्म केपी शर्मा ओलीले चुनाव जित्दै गर्दा त्यहाँ विकास के भयो त भनेर क्यालकुलेसन गरेर बालेन शाह त्यहाँ गएका छन्। अहिले पनि त्यहाँ गरिबीको प्रतिशत बढेको छ, विकासको प्रतिशत घटेको छ। त्यहाँ अहिले पनि कुनै पनि प्रकारको पञ्चायतकालमा जे जे विकास भयो त्योभन्दा खासै उन्नति छैन। हामीले हेर्न सक्छौँ केपी शर्मा ओली भक्तपुरको बालकोट बसिरहेको अवस्था छ। कौशलटारबाट भक्तपुरको बालकोटसम्म जाँदाखेरिको जुन सिचुएसन देखिन्छ त्यो क्षेत्र नम्बर 5 झापाकोमा पनि त्यही छ।
यस हिसाबले त्यहाँका जनता कति असन्तुष्टि छन्, त्यहाँका जनतालाई नयाँ उम्मेदवार अथवा मेरो खाँचो कति छ भन्ने कुरा बालेनले अध्ययन गरेर मात्रै झापा पुगेको हामीले पाउँछौँ। त्यहाँ कुनै रिस राग अथवा प्रतिशोध साध्न मन लाग्छ बालेन पुगेको म देख्दिनँ। किनभनेदेखि हामीले धेरै व्यक्तिहरूलाई हेरौँ, नरेन्द्र मोदी गुजरात बनाउँदै गर्दा पछिल्लो यही सन् 2024 को चुनावमा बनारसबाट पनि चुनाव जितेका थिए। मानिसहरूले क्षेत्र परिवर्तन गर्छन्, काठमाडौँको मेयर हुँदै गर्दा बालेन किन झापै पुगे, जनकपुर पुगेनन् या महोत्तरी पुगेनन् भन्ने प्रसङ्ग पनि आउन सक्छ। तर मलाई लाग्छ झापालाई काठमाडौँसँग जोड्न मात्रै होइन, यो विषयलाई कम्तीमा पनि त्यहाँका नागरिकहरू झापाभन्दा काठमाडौँको दूरी यो कति छ होइन, विकास र निर्माणको कुरा कति राजधानीसँग आवश्यक छ भन्ने कुरा इम्पोर्टेन्ट हो।
अन्य हेभीवेट उम्मेदवारहरूको अवस्था के छ, अहिलेको सिनारियो के छ भन्नुहोस् त?
अब अहिले हामीले सरसर्ती हेर्दाखेरि हो
जस्तो गगन र अमरेशको पनि तपाईँले थोरै टिका टिप्पणी गर्नुभयो, त्यस्तै चन्द्र भण्डारी र सागर ढकाल गुल्मी एकमा निर्वाचन क्षेत्रमा, जस्तो चितवन 3मा रेणु दाहाल र सविता गौतमको के छ, यी प्रारम्भिक कुराहरूले के भन्छ, त्यहाँको माहौल कस्तो देखिन्छ?
2079 सालमा अमरेश कुमार सिंहले सर्लाहीबाट चुनाव जित्दै गर्दा नेपाली कङ्ग्रेसकै भोट पाएर जितेका हुन् उनले। र त्यति बेला हामीले लागेको थियो कम्तीमा पनि नेपाली कङ्ग्रेसले भोट टिकट किन दिएन अमरेश कुमार सिंहलाई भन्ने लागेको थियो। र पछि अमरेश कुमार सिंहले, खैर अमरेश कुमार सिंहको आफ्नो एउटा पृष्ठभूमि छँदैछ, त्यतातिर अहिले नजाउँ। तर गगन कुमार थापा अहिले सर्लाही पुग्नुको मुख्य कारण के हो भनेदेखि मैले सुरुमै बताइहालेँ, राजधानीलाई बाहिर पनि लानुपर्छ र बाहिरका मान्छेलाई राजधानीसँगको एसेस एउटा पहुँचलाई समदूरीको माध्यमबाट राजनीतिमा ल्याउनुपर्छ भन्ने पनि एउटा सन्देश गएको छ। अर्को कुरा हामीले बुझ्न सक्छौँ,
जस्तो हिजोको कार्यक्रममा, जनकपुरको कार्यक्रममा हेरियो भने पनि अमरेश कुमार सिंहलाई रास्वपामा स्वागत गरिरहँदा जुन खालको उभार देखिन्थ्यो, अब मधेसको नेता अमरेश बन्ने भए भन्ने खालको देखिन्थ्यो।
जति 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 हो जति 79 सालको चुनाव पछाडि पुराना दलका नेताहरू आलोचित भए, त्यसलाई चिर्नको लागि कम्तीमा पनि गगन थापाले भूमिका खेलेको पाउँछौँ। र गगन थापा यही अहिले विशेष महाधिवेशन पछाडि पनि पहिला कति गाली आउँथे, त्यो गाली अहिले क्रमशः तालीमा रूपान्तरण भइरहेको अवस्था छ, जसले गर्दा उम्मेदवार उठाउने सन्तुलन, टिकट वितरणका सन्तुलनदेखि लिएर गगन थापाले भूमिका खेलेको पाउँछौँ। उनले आफै पनि के सोचे भनेदेखि हामीलाई पनि थाहा थिएन कि गगन थापा राजधानी छोडेर सर्लाही पुग्छ भन्ने हो, 3-4 ठाउँबाट उहाँको सिफारिस भएको थियो। त्यस हिसाबले पनि मलाई लाग्छ सर्लाहीको त्यो परिणाम कता आउँछ त्यो त हामीले अहिले भन्न सक्दैनौँ, तर गगनले सर्लाहीमा पार्ने प्रभाव एउटा सकारात्मक हो, राजनीतिक रूपमा समग्र रूपमा पनि त्यसले सकारात्मकै पार्छ। अब तपाईँले भन्नुभयो हेभीवेटको कुरा, मैले बुझेअनुसार चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेको अहिलेसम्म उम्मेदवार दर्ता भएको छैन यो अवस्थासम्म, किनभनेदेखि उहाँको मुद्दा रूपन्देहीमा भएको हुनाले आज मात्र त्यो तारिकको लागि रूपन्देहीबाट फर्कँदै हुनुहुन्छ र भरेसम्ममा, बेलुकासम्ममा, यो घडीसम्म भनेको यो समयसम्म उहाँको अहिलेसम्म दर्ता भएको छैन। र क्षेत्र नम्बर 2 चितवनको क्षेत्र नम्बर 2 मा रविको भरेसम्ममा रवि लामिछानेको दर्ता होला।
दुईको कुरा भयो, त्यो भयो, तिनको अब
तपाईँले 3 नम्बर क्षेत्रको कुरा गर्नुभयो, चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतम जो काठमाडौँ क्षेत्र नम्बर 2 बाट 79 सालको चुनावमा विजयी हुनुभएको थियो, उहाँ अहिले चितवनको क्षेत्र नम्बर 3 मा जानुभएको छ। र भरतपुर महानगरको मेयर रेणु दाहालले राजीनामा दिएर उहाँको पनि मनोनयन दर्ता भइसकेको छ। अर्थात् रासोपाकी सोभिता गौतम र रेणु दाहाल, के अरे अहिले नेपाली कम्युनिस्ट पार्टीको रेणु दाहालको प्रतिस्पर्धा छ। त्यहाँ विक्रम पाण्डेको उम्मेदवार दर्ता भएन भन्ने खबर आइरहेको छ। खास गरी राप्रपाबाट टिकट लिएर जानुभएको थियो र उहाँले त्यो फिर्ता गरेको अथवा असन्तुष्टिका कुराहरू आइरहेछन्। त्यो भएको हुनाले चितवन पनि त्यति नै रोचक छ जति झापा रोचक छ, सर्लाही रोचक छ। मलाई लाग्छ झापा, सर्लाही, चितवन लगायत अर्को एउटा जिल्ला छ, त्यो जिल्ला भनेको दाङ पनि हो। दाङमा शङ्कर पोखरेल जुन एमालेका महासचिव शङ्कर पोखरेलको पनि प्रतिस्पर्धा रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य बीच पनि हुँदैछ। यी लगायत थुप्रै जिल्लाहरू छन् जुन हामीले नयाँ आएका अनुहार र पुराना हेभीवेटसँग प्रतिस्पर्धा गरेर जाँदैछन्। खास गरी हामीले हेभीवेट कसलाई भन्ने हो, उमेरले या अनुभवले हेभीवेट भन्ने वा चर्चाको दृष्टिकोणले? त्यसकारणले हेभीवेट अब हामी त्यसलाई मात्रै भनौँ, यो चुनावी परिणामले कुन कुन व्यक्तिलाई कति मत भार उसलाई चाहिँ प्रदान गर्छ, त्यस आधारमा भन्न सकिन्छ।
अब जस्तो मोरङ 3मा गणेश कार्की र डाक्टर सुनिल शर्माको प्रतिस्पर्धा छ। जस्तो कङ्ग्रेसबाट डाक्टर सुनिल शर्मा, घन्टीबाट रासोपाबाट गणेश कार्की, यो के हुन सक्छ त्यहाँ चाहिँ? त्यहाँको प्रारम्भिक के छ जानकारी तपाईँ?
खास गरी मोरङ 3कै कुरा गर्ने हो भने सुनिल शर्मा आफैमा पनि पछिल्लो पटक निकै सामाजिक क्षेत्रमा लागिरहेका व्यक्तित्व, त्यस हिसाबले पनि सुनिल शर्माको चर्चा परिचर्चा ज्यादा छ। तपाईँले भने जस्तै मोरङकै कुरा गर्ने हो भने शेखर कोइराला पनि त्यहीँबाट उठ्नु भएको छ। शेखर कोइराला क्षेत्र नम्बर 6बाट त्यहाँबाट उठ्नु भएको छ। अब शेखर कोइराला पनि आफैमा
4बाट महामन्त्री गुरुराज घिमिरे हुनुहुन्छ।
हो मध्यमार्गी बाटो अपनाएर जानुभयो। खास गरी शेखर कोइरालाले त्यति बेला विशेष महाधिवेशनकै सन्दर्भमा यसरी जाउँ भन्ने सन्दर्भमा दुवै पक्षकालाई मिलाएर जाने एउटा मध्यस्थकर्ता पनि भन्नु, उहाँ आफैले पनि मध्यमार्गी बाटो नै हो मेरो भनेर उहाँले भन्नुभयो। लिबरल राजनीतिको कुरा गर्नुहुन्छ उहाँ। त्यस हिसाबले पनि मलाई लाग्छ मोरङमा नेपाली कङ्ग्रेसका शेखर कोइराला, सुनिल शर्मा लगायत थुप्रै नेताहरू हुनुहुन्छ। उहाँहरू मिनेन्द्र रिजाल पनि त्यहीँबाट उठ्दै हुनुहुन्छ, जुन क्षेत्र नम्बर 2बाट गुरुराज घिमिरे बिच हुन्छ।
मोरङ 4मा काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे
अब तपाईँले भन्नुभयो नयाँ अनुहारहरू जो चर्चामा नआएका अनुहारहरू हामीलाई पनि सम्झन अलिकति गाह्रो हुँदो रहेछ। ती व्यक्तिहरू उहाँहरूका लागि प्रतिस्पर्धी हुन्। भोलि चुनाव पछाडि अघि नै मैले भनिहालेँ, कसले कति भोट ल्याउँछ त्यसले मात्रै हेभी वेटको हामीले एउटा सान्दर्भिकतामा जोड्न सक्छौँ।
डिटरमाइन गर्छ हो।
नत्र भनेदेखि अब हिजो कति भयो, जस्तो शेरबहादुर देउवा सबैभन्दा हेभी वेट, अहिलेसम्म चुनावै नहारेका व्यक्ति शेरबहादुर देउवा यो पटक त चुनावमा उठेनन्। त्यस हिसाबले अब उहाँले यो नउठ्दै गर्दा हामीले उहाँको मूल्याङ्कन अथवा व्यक्तित्वलाई त कम आँक्न सक्दैनौँ। त्यस्तै जस्तो पूर्वदेखि पश्चिमसम्म नै हामीले हेऱ्यौँ भने अब यो चुनाव पछाडि को हेभी वेट, बालेन शाह वा रवि लामिछाने, गगन थापा वा गुरुराज घिमिरे, यो विषयमा पनि हामी चुनाव पछाडि चर्चा गर्नेछौँ।
जस्तो गुल्मी क्षेत्र नम्बर 1मा सागर ढकाल भर्सेस चन्द्र भण्डारी, काङ्ग्रेसका चन्द्र भण्डारी, रासोपाका सागर ढकालको मुख्य त्यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ भन्ने आकलन गरिएको छ।
हो,
के छ प्रारम्भिक विवरण?
मलाई के लाग्छ भने दिवसजी, खास गरी सामाजिक क्षेत्रबाट आएका व्यक्तिहरू राजनीतिमा खुब आए, अहिले सञ्चार क्षेत्रका व्यक्तिहरू पनि आए। तपाईँले लिनुभएकै व्यक्ति पनि सागर ढकाल सामाजिक क्षेत्रबाट आएका व्यक्ति हुन्। अघिल्लो चुनावमा पनि शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गरेका व्यक्ति हुन्। राजनीतिक क्षेत्रमा यो पटकको चुनावमा हेऱ्यौँ भने सामाजिक क्षेत्रमा नाम कमाएका या सञ्चार क्षेत्रबाट नाम कमाएका धेरैजसो व्यक्ति आए। हाम्रोमा के भइदियो भने राजनीति गर्नको लागि कुनै एउटा क्षेत्रमा नाम कमायो, झट्ट राजनीतिमा आयो। एउटा कुरा यो पनि नभुलौँ, सबै व्यक्ति बालेन शाह, रवि लामिछाने बनेर गैर राजनीतिक क्षेत्रको व्यक्ति पनि चुनावमा हाम फाल्दैमा चुनाव जितिहाल्छन् भन्ने हुँदैन। यो कुरा पनि हामी नभुलौँ, किन कैयौँ व्यक्ति त्यस्ता आएका थिए जो व्यक्ति चुनाव हारेका छन्। जस्तै त्यो मध्ये एउटा व्यक्ति हुन्, तपाईँले सागर ढकालको भन्नुभयो, म अर्का एकजना व्यक्तिको उदाहरण दिन्छु। काठमाडौँबाट रविन्द्र मिश्र उठ्नुभयो अघिल्लो पटक, तर उहाँ चुनाव हार्नुभयो। उहाँको पृष्ठभूमि त बलियो थियो त, तर उहाँ त गैर राजनीतिक क्षेत्रको व्यक्ति थियो। त्यसकारण सबै गैर राजनीतिक क्षेत्रका व्यक्तिले चुनाव जितेर भोलि मन्त्री नै हुन्छन् भन्ने पनि होइन।
सूचना तथा सञ्चार मन्त्री अहिले जानुभएको छ चुनाव लड्न, राजीनामा दिएर जगदीश खरेल
त्यति मात्रै होइन, अहिले हामीले जगदीश खरेल मात्र होइन, शिक्षा मन्त्रीहरू महावीर पुन पनि उहाँ म्याग्दी अचानक उहाँ यसरी गइदिनु भयो।
म्याग्दीमा जानुभयो,
अघिल्लो दिनसम्म मन्त्रीमण्डलकै बैठकमा हुनुहुन्छ, उहाँ मन्त्रीबाट राजीनामा दिएर चुनाव लड्ने कुनै सङ्केतै थिएन र पनि रातारात उहाँ गएर आज मनोनयन दर्ता गर्नुभयो। यस हिसाबले के लाग्छ भने हाम्रोमा नाम कमाउने बित्तिकै राजनीति गर्नुपर्छ भन्ने भएको छ।
शिक्षा मन्त्री महावीर पुन।
यसपटक एउटा चाहिँ के चाहिँ हुन्छ भने राजनीति क्षेत्रमा कम्तीमा पनि विभिन्न क्षेत्रका राम्रा व्यक्ति छानेर आउँछन् कि भन्ने आशा गर्न सकिन्छ। यसले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका पुराना दललाई पनि कहीँ न कहीँ उनीहरूलाई पनि सही मार्गमा डोर्याएर लैजाला र नयाँहरूलाई पनि एउटा उत्पादन भएर जान्छ भन्ने देखिन्छ। तपाईँले भने जस्तै अलिकति हामीले अपडेटमा जाउँ। अपडेटमा जाँदाखेरि नेपाली कङ्ग्रेसको यसपटकको रूपान्तरण अलिकति यसमा हामीले किन नेपाली कङ्ग्रेसलाई जोड दिन जरुरी पनि भयो भने नेपाली कङ्ग्रेस पहिलो प्रजातान्त्रिक पार्टी मात्र होइन, सबैभन्दा बलियो प्रजातान्त्रिक पार्टी पनि हो। विशेष महाधिवेशन भर्खरै गरेको पार्टी र यो पार्टीबाट कस्ता उम्मेदवारहरू उठ्लान् धेरैलाई जिज्ञासा लाग्न सक्छ। तर अन्तिम अवस्थामा आएर गगन थापा जो सभापति उम्मेदवार हुन्थ्यो उहाँले टिकट वितरण गर्दा केही हामीले चर्चामा आएका पुराना स्थापित नेताहरूलाई उहाँले त्यसलाई स्किप गरेर अरू नयाँ उम्मेदवारहरूलाई उठाउनु भयो। तीमध्ये विजय कुमार गच्छेदार, रमेश लेखक, रामहरि खतिवडा लगायत थुप्रै उम्मेदवार यो चुनावबाट वञ्चित हुनुभयो र त्यसको ठाउँमा नयाँ युवा उम्मेदवारहरूलाई प्राथमिकता नेपाली कङ्ग्रेसले दियो। यसले के सङ्केत गर्छ भने रूपान्तरण नभइकन अबको राजनीति स्थापित हुँदैन। गगन थापाले त यो चाहिँ देखाएको हामी पाउँछौँ। हेर्नुहोस्, किनभनेदेखि 79 सालको चुनावमा यसको साङ्केतिक रूपमा रवि लामिछानेहरूले देखाएका थिए, जुन कुरा बालेन शाह अहिले झापामा जाँदै गर्दा यस रूपान्तरणको प्रक्रिया र सही मार्गमा राजनीतिमा लैजानको लागि हामीले यो गर्नै पर्छ भन्ने कुरा गगन थापामा त अदम्य साहस चाहिँ म पाउँछु दिवसी।
दर्शकबिन, हामी निरन्तर तपाईँलाई एक्सक्लुसिभ रूपमा इलेक्सन अपडेट दिनेछौँ। देशभरका 165वटा निर्वाचन क्षेत्रमा के के भइरहेको छ, हेभीवेट उम्मेदवारहरूले के के गरिरहेका छन्, त्यहाँको राजनीतिक अवस्थिति के छ, त्यहाँको निर्वाचनको माहौल कसरी बनिरहेको छ, यो विषयमा पल पलमा तपाईँलाई अपडेट दिनेछौँ। बुलन्द सञ्चार हेर्दै गर्नुहोला, इलेक्सन अपडेट हेर्दै गर्नुहोला। बिदा चाहन्छु, नमस्कार।